अहिले पनि तपाईँले सप्तकोशी हेर्नुभयो भने त्यहाँ सेलर हेर्नु पुरै ड्राई नै छ क्या।
दाइले पनि भोलि शशाङ्कजीलाई हो। शशाङ्कजी तपाईँलाई प्रश्न हो मेरो त यो एउटा प्रश्न।
पर भाते रे
कता भागिसक्यो
मैले लेखिरहेको माथि बसेर एसएबिडिएलको प्रचार नगर्नु साथीहरू। ल ओके, समयले बताउँछ हजुर।
प्रभातजी? हामीले त्यो सिन्धुको माया मारिदिनु पर्यो र अब के हो? सिन्धुलाई त सौताको छोरा जस्तो बनाइदियो यार सरले।
अब त्यही हो, मोमेन्ट कुनमा छ त्यही हेर्नु हो, मैले भन्ने कुरा त्यही हो। कहाँ चाहिँ अब एग्रेसिभ बाई छ होइन,
अपरेटर भएकोमा त के मोमेन्टम भन्ने र सर? अब कति बेला अब मोमेन्टम आउँछ थाहै हुन्न नि। त्यो त हामी अब दाजुकै भरोसामा कुरेर बसेका छौँ। अनि आज एउटा कुरो आएको थियो कि अब सिन्धुमा अब बाई गर्यो भने त्यो सेल गर्न एकदम आतुर भएर बसेको भनेर के कुरो हो खासमा यो?
त्यो कुरो चाहिँ हजुर मलाई पनि थाहा भएन है।
एडजीलाई थाहा र? शशाङ्कजी त भागिसक्नु भयो, कसलाई सोध्नु होला?
कसले भाग्नुभयो भने भागे होइन
होइन, अघि दाइले भनिराख्नु भएको थियो नि, अब
मोबाइल रिस्टार्ट गरेको कि साउन्डै आएन अनि रिस्टार्ट गरेको कि।
अघि दाइले भनिराख्नु भएको थियो नि, अब यो आज बाई गर्यो भने सेल गर्न आतुर भएर बस्या भनेर के खासमा कुरो?
हजुर हजुर। के अरे मैले बुझिनँ हजुर।
अघि दाइले भनिराख्नु भएको थियो कि आज बाई गर्यो भने सेल गर्नलाई दुई तिनजना आतुर भएर बस्या खासमा के हो कुरो त्यो?
यहाँ ग्रुपहरू के हाम्रो ग्रुपहरू ठुलो ठुलो समूहहरू लागिरहेको छ होइन हजुर। यो इन्साइडर न्युज आइसक्यो
हजुर हजुर,
राधे राधे।
अनि मसँग आइपुगिसकेको थियो इन्साइडर न्युज। अनि मैले चाहिँ दाइलाई 2-4 दिनबाट यसो हेरौँ दाइ, मैले तत्कालको लागि यता नचलाउनु होला भनेर भन्नु।
ए के भएर चाहिँ खास चाहिँ
यहाँ अब 30-30 हजार 40-40 हजार किता एकजनाले बोकेर अब 15-16 जना बसिरहेको रहेछन् कि।
हो र भने
त्यसले गर्दाखेरि अनि त्यसले
त्यो साँच्चै हो र त्यो?
साँच्चै हो र त्यस्तो?
गर्दाखेरि अनि एग्रेसिभ तरिकाले नलागौँ भनेर भन्यो। गाह्रो पर्छ नि हजुर, दिनको 2-3 करोड 2-3 करोडको टाउकोमा हामी गाह्रो परेन हामीलाई।
राधे राधे।
पऱ्यो पऱ्यो।
हो त्यसरी पनि सोच्नुपर्छ कि हाम्रो पो सानो किता छ, दिए पनि लिए पनि फरक पर्दैन होइन। ठुलो किता हुनेले चाहिँ अलिकति 10तिरको सोचेर गर्नुपर्छ कि। त्यसले गर्दाखेरि
अब तपाईँले सिन्धु होल्डर्सलाई के भन्न चाहनुहुन्छ त्यति भनिदिनु सर।
सिन्धु होल्डर्सलाई अब मलाई के छ भने हजुरको हाम्रो एकदम म्यासिभ अलिकति दाइको क्वान्टिटी केमा छ त्यतातिर नै अलिकति फोकस गर्नु होला होइन। मैले पुरै नै एक्जिट गर्नु चाहिँ भनेको छैन है हजुर, तर अलिकति फोकस गर्नु होला, अलिकति हाई होल्डिङ्स कता छ के छ अलिकति स्टडी चाहिँ बढाउनु होला हजुर है।
ए तपाईँको त्यो समरी सारांश भनेको अब अलिअलि सिफ्ट हुनु पर्यो
समरीमा म भनिदिन्छु दाइको, जहाँ चाहिँ एग्रेसिभ बाई हुन्छ नि हो त्यसको स्टक चाहिँ अलिक पछि लाग्दा राम्रो होला मेरो विचारमा है।
हो त्यो भयो भने
होइन भनेको त्यही हो नि, अब सिन्धुबाट अलिअलि सिफ्ट हुनु पर्यो भन्नु खोजेको होइन?
यस्तो हो कि हजुर, सिफ्ट हुनु नहुनु हजुरको हातको कुरा हो होइन। तर अलिकति हजुरले 2 रुपियाँ कतै बनाउनुहुन्छ भने 2 रुपियाँ बनाउनुतिर पनि लाग्नु होला, अलिकति सोच्नु होला भन्नु खोजेको कि हजुर। अब हजुरलाई यत्रो अनलाइनमा आएर अस्ति नैदेखि अहिलेदेखि हो त प्रभात सरले भनिराख्नु भएको, हाम्रो डनजीले भनिराख्नु भएको छ, मैले भनिरहेको छु, एडजीले भनिराख्नु भएको छ, सबैजनाले भनिरहेको छौँ। यहाँ प्रोफेसनल ट्रेडरहरू सबैजना छौँ त हामीले सपोर्टै गर्न आएको होइन र। अनि अलिकति अब हामीले यत्रो हिँडिदिएपछि अलिकति चाहिँ बुझ्नु पऱ्यो कि हजुरहरूले। केही पनि ढिलो चाहिँ फेरि कहीँ केही पनि ढिलो भएको छैन है हजुर, सबैजना एकदम पर्फेक्ट प्लेसमा हुनुहुन्छ। अलिकति चाहिँ अब हाई रिस्क हाई गेन हो है, त्यतातिर पनि सोच्नु होला हजुर।
उमेश चाहिँ हजुरको ब्याकग्राउन्डबाट चाहिँ हल्का डिस्टर्ब आयो हजुर। त्यसरी बुझौँ है, होल्डिङ्सबाट पनि दौडिनु पर्यो एउटा कुरा, अर्को कुरा भनेको 2 रुपियाँ कतै एग्रेसिभबाट 2 रुपियाँ बनाउन सकिन्छ भने त्यता पनि सोच्नु पर्यो कि।
अनि अर्को कुरो सप्लाई पनि हेर्नु पर्यो है।
डिमान्ड सप्लाई त अब डिमान्ड सप्लाई नै भइहाल्यो मेन कुरा।
जहाँ सप्लाई आउँछ त्यहाँ बढाएर सकिँदैन है।
अब अस्ति हेर्नु न, दाइले कम त भन्नुभयो त मलाई दे किता दे म उडाइदिन्छु, किता they they they, अब नदिने कितै नदिने, अनि नदिएपछि अनि एकैचोटि खानालाई गाह्रो, बाहिरको मान्छेले खाइदियो तल तलबाट ऊ के के गरेर खाइदियो बाहिरको मान्छेले, गाह्रो हुँदैन अनि। हो त्यसरी पनि सोच्नु पर्यो है।
भयो क्या। एकातिर चाहिँ ल दाइ अब बडा
नेम किङ राखेर, नेम किङ राखेर हुन्छ मुर्गा भइसकेपछि रे।
के अरे।
अब आज शशाङ्कजीले सिन्धुमा यस्तो भन्नुभयो, भोलि अब अर्कोमा यस्तै भन्नुभयो भने अब होल्डर्सहरू देवसेनाहरू के गरिबस्छ सर?
मैले के भने हजुर नराम्रो चाहिँ
होइन, हामीले त एक्जिट भनेकै छैनौँ नि सर। होइन, हामीले मोमेन्ट
एक्जिट त हजुरले भनेकै छैन।
होइन, आज तपाईँ माथि बस्नेहरू यस्तो भनिराख्नु भयो, भोलिको दिनमा अब यस्तै अर्को स्क्रिप्टमा भन्नुभयो भने त्यो देवसेना के गरिबस्छ सर?
केमा छ।
ए बाबा देवसेना भनेर अनि त्यो झोला समातेर
तिनीहरूको त विचलित हुन्छ नि।
सर सुन्नु नि, यो शशाङ्कजीको आफ्नो पोइन्ट अफ भ्यू हो, यससँग मेरो सहमतिहरू छैन होइन।
बसेर भयो त भने।
फेरि म भन्छु होइन, एउटा कुरा मेरो जहिले पनि म भन्छु साथीहरूलाई कि सिन्धुमा मेरो सपोर्टिभ रोल हुन्छ, मेरो एग्रेसर रोल छैन कि। तपाईँहरूले यति मात्र भनेको यो। अब आज एउटा कुरा म भन्छु, अहिले यो 10,900 किता छ, मेरो लागि यिनीहरू यो किताहरू म्याटर गर्दैन, तर यो खाएपछि मलाई थाहा छ त्यहाँ फेरि सेल बस्छन्। सो जो एग्रेसर छन्, जसले सोचिरहेछन् कि ल ठिक छ झारेर मतलब सपोर्ट बसेकोमा हामी हिर्काउँछौँ, उनीहरूलाई कम्तीमा अलिकति प्यानिक गरेर उनीहरूको किता त झार्न लगाउनु न कम्तीमा साथीहरू, यसरी बुझ्नुपर्छ कि यसलाई। र म उहाँको कुरामा म के एग्री गर्दिनँ कि यो हामीले एक्जिटै गर्नुपर्छ भन्ने जुन एक किसिमको धारणा छ, त्यसमा चाहिँ म एग्री छुइनँ है साथीहरू। ल
यो मैले मेरो पोइन्ट अफ भ्यू राखेँ हो नि त साथीहरू, दाईको पोइन्ट अफ भ्यू छुट्टै छ, सबैले आफ्नो पोइन्ट अफ भ्यू बनाउने हो होइन, आफ्नो हिसाबले चाहिँ ट्रेड गर्नु होला, 2 रुपियाँ बन्छ भने बनाउनु होला भनेको कि हजुर।
यस्तो हो कि शशाङ्कजी, हामीलाई एग्रेसिभली पनि चाहेन, बिस्तारै बिस्तारै बढे पनि भयो, घटे पनि भयो, तर मेन कुरो भनेको विश्वास छ, विश्वासको कुरो रह्यो कि यहाँ।
राधे राधे।
त्यो त दाईले भर्खर के भन्नुभयो बुझ्नुभयो हजुरले कि बुझ्नु भएन?
एकदम एकदम बुझेँ सर म।
होला ठिक छ त, बुझ्नुभयो त।
त्यही हामीले एग्रेसिभली जानै छैन, मेन भनेको विश्वास हुनु पर्यो। दाइले अब होल्डिङ्स गर्नु एक न एक दिन बढ्ला भनेर भन्नुभयो, त्यही त्यो भनेको सबभन्दा ठुलो विश्वास हो।
त्यो त 110% हो, ठिक छ हजुर। होइन अब यहाँ कतिजनालाई चाहिँ होइन अलिकति मोमेन्टम आएकोमा छिर्छु भन्नुभयो भने चाहिँ मैले एउटा बाटो देखाइदिएँ मात्र हो हजुर, मैले हजुरहरूकै लागि सोचेर बोले अब हजुरले हजुरहरूकै लागि सोचेर बोले हो।
होइन त्यो त अब सर तपाईँको टिएमसीको आफ्नो हातमा हो, त्यो त्यही हो नि। अब जसलाई झ्याउला अब धेरै मैले अब त्योभन्दा धेरै गर्नै सक्दैन भनेर लाग्यो भने त त्यो हामीले जति भने पनि सेलै गर्छ होइन। उसलाई लाग्छ यो बढ्छ बढ्छ जस्तो लाग्छ भने त उसले अभियसली उस होल्डै गरेर बस्छ नि। जस्तै हामी लाग्यो नाफा नभए पनि हाम्रो जति 100 छ 100 आउँछ, त्यसपछि हामी जे गर्नु छ गर्छौँ भन्दा हामी त्यो एउटा कन्सेप्ट लिएर बसेका छौँ, त्यति भएपछि त हामी सकिहाल्यो नि होइन।
यस्तो छ कि साथी,
मेन भनेको सर विश्वास गुमाउनु भएन।
अस्ति मैले इन डिटेल सिन्धु, सप्तकोशी, जिआरडिबेलहरूको बारेमा बोलेको थिएँ होइन। अब मान्छेहरूले के गर्छन् भने मेरो लाइभको फुटेजलाई काटेर आफ्नो हिसाबले त्यसलाई ट्विस्ट गरेर होइन बजारमा पेस गर्दो रहेछन्। तपाईँहरूले कति
एकदम दाजु, त्यो त छ्याप छ्याप्ती हो।
होइन, अस्ति मलाई थुप्रै फोन आयो, सिन्धुबाट एक्जिट भइस्, सिन्धु फालिस्। मैले भने होइन बाबा, सिन्धु फालेको छैन, एक्जिट भएको छैन होइन। यसलाई यसरी बुझ्नु पर्यो कि सिन्धु आज मलाई यदि 1 लाख किता खाएर सर्किट लाग्छ, मैले यो प्र्याक्टिकल कुरा गर्छु नि म, यो हामीले एकअर्कामा गलत कुरा बोलेर केही फाइदा छैन हेर्नुहोस् होइन। प्र्याक्टिकल कुरा के हो भने मान्नुहोस् 1 लाख किता खाएर एसएपिडिबेलमा सर्किट लाग्छ र त्यही 1 लाख किता खाएर सिन्धुमा सर्किट लाग्छ भने म एसएपिडिएललाई सर्किट लगाउँछु नि, यो त एउटा जनरल कुरा हो नि, मेरो कुरा बुझ्नुहोस् होइन।
हो हो,
यो कुरा मैले भनेको किनभने एसएपिडिएलको मेरो होल्डिङ बढी छ, तर यदि हामीले फन्डामेन्टल वाइज हेऱ्यौँ, यदि हामीले अरू वाइज हेऱ्यौँ भने सिन्धु is much better, मलाई त्यस्तो लाग्छ है। सिन्धु धेरै राम्रो स्क्रिप्ट छ, सिन्धुमा 116% राइट छ र सिन्धुमा राइट खानको लागि वेट गर्नको लागि गर्ने व्यक्तिले फाइदा कमाउँछ। ट्रेडिङ गर्ने व्यक्तिले फाइदा किन कमाउँदैन भने यहाँ सबै के भन्छ सबै किसिमका ट्रेडरहरू छिरिसके कि यसमा। मेरो कुरा बुझ्नुभयो? कस्तो छ भने जससँग मतलब 1000 किताको पनि क्षमता छ, उसले के हेरेको छ भने सिन्धु म किन्छु, दिपेन्द्र अग्रवाललाई टोपी लगाउँछु, निस्किहाल्छु। यो जुन कन्सेप्ट भएको छ नि, यसले गर्दा चाहिँ सिन्धु अहिलेसम्म अप्ठ्यारोमा परेको छ, मैले यही भनेको। र फेरि मैले आफ्नो कुरा स्पष्ट साथीहरूको बिचमा राखेको छु, त्यसले गर्दा तपाईँले बाइङ सेलिङ डिसिजन आफ्नो प्रभावित नपार्नुहोस्। मैले एउटै कुरा भन्छु, 1 लाख किता खाएर सिन्धु सर्किट लगाउने हो र 1 लाख किता गरेर एसएपिडिएल भने मेरो पोर्टफोलियो जहाँ बढी बढ्छ मैले त्यहाँ लगाउने हो नि। साथीहरूको सेन्टिमेन्टमा पनि लगाउन सकिन्छ, त्यो ठुलो कुरा होइन।
राधे राधे।
तर एउटा व्यापारिक हिसाबले मलाई जहाँ प्रफिट बढी हुन्छ म त्यहाँ लगाउने हो कि गलत बोलिरहेको छु साथीहरू?
होइन ठिक हो ठिक हो।
एकदम हुन्छ, त्यो आफ्नै हेर्ने सबैले।
अब सप्तकोशी हेर्न 8000मा अब कति किता सिधिन लगाइसक्यो अब।
होइन, एउटा आज त्यो कुरो किन आयो भन्दाखेरि अस्ति तपाईँले के भन्नुभएको थियो, अब यो हप्ता तपाईँहरूको अर्को हप्ता मेरो हुनेछ भनेर भन्नुभएको थियो। त्यही भएर त्यो जति पनि सिन्धु होल्डर्सहरू छन् तिनीहरू,
ए मेरो साथी, कन्फिडेन्स जगाउनु परेन साथीहरूको म बिचमा।
त्यही त सर आज त्यो दिन आयो नि त।
अब आयो भने सिद्धिएको त छैन नि, 3 बजे छैन नि साथी।
तपाईँले भन्नुभएको थियो त्यो एक दिन मात्रै भन्नुभएको थियो नि, यो नेक्स्ट विक भन्नुभएको थियो। नेक्स्ट विकमा त आज बल्ल सुरु भएको, अर्को हप्ता त भोलि पर्सि उनको पर्सि अब छँदैछ
अहिले यस्तो छ कि एउटा कुरा मलाई भन्नु, एसएपिडिएल 1020 पुग्यो राइट, 20 रुपियाँ बढिसक्यो। जिआरडिबिएल खोलौँ है, सर्किटै लागिसकेको थियो, अहिले कति छ? कति छ अहिले?
1244।
1288 रुपियाँ बढेर बसिरहेछ है। त्यस्तै अब हामी कहाँ जाउँ, सिओआरबिएल कति छ? तपाईँको 33 रुपियाँ बढेर बसिरहेछ भने सिन्धु अटोमेटिकली त्यहाँ बार बाइङ क्रिएसन हुन्छ कि। मैले त्यति बुझेको छु अहिलेसम्म, जति ट्रेडिङ गरेको छु त्यसले मलाई के लाग्छ भने जसले फालिरहेछ उनीहरूलाई 3 बजीसम्म 2:30 बजीसम्मको मौका दिउँ, उनीहरूलाई फाल्न दिउँ, त्यसपछि हामी छँदैछौँ। बुझ्नु भएन के गलत बोले?
सर। हामी त्यही भयो।
राधे राधे।
अलिकति साथीहरूको फेरि यस्तो छ कि शशाङ्कको आफ्नो पोइन्ट अफ भ्यू हुनसक्छ, प्रभातजीको आफ्नो, त्यो सबैलाई रेस्पेक्ट गरौँ है साथीहरू।
राधे राधे।
यो होइन कि मैले एक थरीबाट सोचिरहेको छु भने जरुरी छैन शशाङ्कले त्यही, र म त्यसलाई त्यही हिसाबले सोच्न पनि भन्दिनँ। मेरो कुरा बुझ्नुभयो? सबैको अब डनजी त जहिले पनि मैले सोचेको भन्दा फरकै सोच्नुहुन्छ, फरकै गर्नुहुन्छ, हरेकपल्ट गर्नुहुन्छ नि, त्यही पनि मैले रेस्पेक्ट गर्ने हो कि, किनभने विविधता त हुनु पर्यो नि। अब हामीहरू भनेको एउटै ड्याङको मुला हुन सक्दैनौँ नि, हामीहरूलाई थाहा हुनु पर्यो कि हामीले के गरिरहेछौँ है। सो पर्खिनुहोस् न, म त राम्रो आउँछ रिजल्ट राम्रो। अब हेर्नुहोस्, यसलाई भनिन्छ के छ भने असर। अब यो एसएपिडिबिएलको झ्यापझ्यापै खान थाले मान्छेहरूले, सिन्धु फाल्न थाले। हेर्नुहोस्, यो हामी कुरा गरिरहेछौँ हाम्रो इन्टरनल होइन, तर सुभाषलाई ब्लक गरौँ त है।
सेलरै सिधिसक्यो त सिन्धु सप्तकोशीमा।
अब यो के हो, यो डिस्कसन सुरुवात गराउनु हो नि साथीहरूले, यो डिस्कसन सुरुवात गर्ने नै होइन कि हामीले एक्चुअलमा, त्यही गल्ती हो कि अहिले तपाईँहरूले जुन डिस्कसन गरेर हुन्छ त्यही गल्ती छ। त्यसबाट मैले भने नि अलग अलगको मान्छेहरूको अलग अलग पोइन्ट अफ भ्यू आउँदो रहेछ, मलाई अचम्म लाग्छ मैले कसरी त्यसलाई डिल गर्नु।
त्यही त
ल एकदम दाजु, हामी वेट एन्ड वाचमा हो।
हजुर
उमेशजी यस्तो हो क्या, अब हजुरले यो कुरा भन्नुभयो नि, दिपेन्द्र दाइले सोच्नु भएको थियो यो कुरा। अब होला लास्टको 15 मिनटमा पनि त मान्छेले स्ट्राटेजी बनाउँछ नि त, लास्टमा अहिले 15 मिनट त बिगारेको छ नि त।
एकदम सर, यो त मिनट पछि हुन्छ सर, यो त
अनि अब तपाईँले यो कुरामा डिस्कस गरेर नि अब दिपेन्द्र सरको यो हप्ताको स्ट्राटेजी बिगारिदिनु भयो क्या हजुरले। अब के भयो भने अब दिपेन्द्र सरले फेरि नयाँ कुरा सोच्नुहुन्छ अब, किन हिज अपरेटर। अब हजुरको हिसाब
होइन। मैले यस्तो भन्नु खोजेको सर, तलबाट धेरै कमेन्ट आयो, दाइले पनि यस्तो बोल्नु भएको थियो, त्यही भएर यस्तो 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 भइरहेछ
दिपेन्द्र दाई,
अब 10 किता नभएकोले सुन्नु न उमेशजी, 10 किता नभएकोले कमेन्ट गर्नुहुन्छ, हजुरले आउनुहुन्छ बोलिदिनुहुन्छ, स्क्रिप्टै बिगारिदिनुहुन्छ।
भनेर मात्रै भन्नु खोजेको मैले सर।
अब के भन्ने, अब थाहा नभएकोलाई कम्तीमा झारौँ फालौँ भन्छौँ हामी। स्क्रिप्ट त्यत्रो सोचे यत्रो पहिलादेखि हुनुहुन्छ हजुर, अब कसरी बुझाउने हजुरलाई? बिचरा हेर्नु कतिदेखि त्यो मिहिनेत गरेर उ गरेर राखिरहेको कुरा फेरि अब आएर त्यस्तो के भन्नु। ल ठिक छ ठिक छ, अब गल्ती हुने नै मान्छेबाट हो होइन, एक दुईचोटि हुन्छ के हुन्छ।
मैले त डे वानबाट नै मेरो होल्डिङ यसमा यति छ, यसमा यति छ, यसमा यति छ क्लियर गरेर नै अगाडि बढेको छु। फेरि पनि म भन्छु, तपाईँको अरू अल्ट्रा लो क्याप भन्दा सिन्धु मच बेटर स्टक हो र राइट खानेलाई फाइदा हुन्छ, नोक्सान हुन सक्दैन। त्यति चाहिँ मेरो स्ट्यान्ड अहिले पनि छ है साथीहरू, त्यति चाहिँ मान्नु होला, जसले जेसुकै भन्नुहोस्, मेरो एकदम क्लियर स्ट्यान्ड छ।
ल विष्णु सर के छ भन्दा हजुर? हजुर अघि एडजीले नै बोल्दै हुन्थ्यो, बोल्नु हजुर के छ भने।
दाई, दिपेन्द्र दाई,
हजुर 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 हजुर।
हजुरले चाहिँ मेरो स्टाइल डिफ्रेन्ट तरिकाले कसरी वाच गर्नु दाइ मलाई?
होइन, मैले भनिरहेको छु सबैको आफ्नो तरिका छ। हजुरले कति विरोध पनि गर्नुहुन्छ, त्यही पनि मैले रेस्पेक्ट गर्छु नि। हरेक मान्छेको आफ्नो तरिका हो नि। विरोध सभ्य तरिकाले गर्दा जति पनि गर्न पाइन्छ, बोल्न पाइन्छ, होइन? सभ्य छैन भने त्यसलाई त तपाईँको कुनै हालतमा टलरेट गरिन्न, होइन?
हो,
मैले अस्तिदेखि भनिरहेको छु, कसैलाई मेरो होल्डिङ हेरेर लगानी गर्नु छ भने, होइन, मेरो होल्डिङ हेरेर लगानी गर्नु छ भने उसको लागि एसएपिडिएल हो। जसलाई लङ टर्म लगानी गर्नु छ त्यसलाई, त्यसको लागि सिन्धु नै हो नि। के यो बोलिरहेको छु नि मैले के फरक त बोलेको छैन यसमा।
म चाहिँ फेरि यस्तो यस्तो छु क्या दाइ, दाइको होल्डिङ जहाँ सानोबाट सुरु हुन्छ त्यतातिर पो जानु मन लाग्छ मलाई त, के भएको।
हो, त्यही हुनु पर्यो।
त्यो आफ्नो आफ्नो विचार हो, तर म चाहिँ जहाँ धेरै होल्डिङ छ त्यतै छिर्ने हो क्या।
त्यही त आफ्नो विचार
अब प्रभात सरको आज
आफ्नो विचार हो।
होइन, आफ्नो विचार त राख्न पाइयो नि, होइन? होइन, तपाईँले म मेरो होल्डिङ बढी छ त्यही गर्नुहोस् भनेर त मैले भन्न पाएन नि, होइन?
हो दाइ, हो, साथीहरूले बुझ्नु पर्यो हो, यो कुरा त साथीहरूले बुझ्नु पर्यो।
तपाईँको मर्जी हो एकदम। हजुरहरूको विशुद्ध आफ्नो मन।
अनि तर आफ्नो स्टक चाहिँ हेरि नै रहनुपर्छ, कस्तो सेल छ, कहाँ सेलिङ आइरहेको छ त्यो चाहिँ हेर्नुपर्छ क्या। आफूले लिएपछि स्टक, अब मैले अब सप्तकोशी लिएको मैले एक हप्ता भयो होला, हेर्नु सेलिङै देख्दिनँ क्या।
ट्रेडरहरू सिन्धुमा पक्कै छिरेका छन्, त्यसले गर्दा घाँडो त घाँडो बनाएका छन् सालेहरूले। अप्ठ्यारो त्यही छ कि, नत्र त आगो बालिदिन्थ्यौँ नि अहिलेसम्म हामीले।
आफ्नो स्क्रिप्ट बढाउन, आफ्नो पैसा माथि लिएर जान सबैलाई रहर हुन्छ क्या। अब दुई चारवटा बाध्यताले गरेर बाँधिएको चाहिँ बुझ्नु पर्यो सबैजनाले। हामी यत्रो अगाडिदेखि उ गरिरहेछौँ, त्यो कुरामा अलिकति विचार पुऱ्याउनु होला है। अरू भन्ने त्यस्तो हो। आउँछ पालो, सबैको आउँछ पालो।
अघि 1000मा मजाले आएर अहिले 1033 पुगिसक्यो सप्तकोशी हाम्रो डिस्कसनले मात्रै।
होइन, यो जबरजस्तीको डिस्कसनै गलत भयो कि हजुरहरूको, यस्तो डिस्कसन नगर्नु।
होइन दाइ, अब हामीले त आफ्नो, जस्तै मैले मेरो आफ्नै बनाउँछु, प्रभातजीले आफ्नै बनाउनुहुन्छ, एडजीले आफ्नै बनाउनुहुन्छ दाइ होइन। अब हामीले त अब अलिकति सेयर गरिदिने हो, सेयर गरिदिने हो नि त। अब सबैजना कमाउनै आएको हो, 2 रुपियाँ कमाओस् भन्ने सोच्ने हो दाइ। अब पोजिटिभ लिने कमाइ पनि राख्नु भएको छ दाइ। अब यहाँ मेसेज पनि गर्नुहुन्छ ल आज यस्तो भयो त्यस्तो भयो भनेर। अब जसले अब नेगेटिभ सोच्नुहुन्छ अब उहाँलाई चाहिँ पोजिटिभै बनाउनु नसकिँदो रहेछ कि दाइ।
जे भने नि यसले चाहिँ नेगेटिभ भनेर रहेछ कि भन्ने जस्तो सोच्नु हुँदो रहेछ। अब यो माइन्ड सेटलाई चाहिँ चेन्ज गर्न नसकिँदो रहेछ त्यहाँ मार्केटमा।
के माइन्डसेट कहिले पोजिटिभ आउटकम दिँदैन होइन। अब यत्तिकै लसमा छ अनि अनेक थरी मान्छेकोमा दिमाग आउँछ भने हाम्रो पनि आउने नि, यो नर्मलै हो यो। अब त्यही हो, आफूले अध्ययन गर्नु पऱ्यो भन्छु म चाहिँ। अध्ययन गरेपछि सल्युसन त आफै आफैमै त हुन्छ नि, होइन त सदा?
दाजु नमस्कार।
नमस्कार।
तर मेरो आजको एनालाइज ठ्याक्कै मिलिरह्यो यार सप्तकोशीमा।
आराम हुन्छ दाजु?